नमस्ते सबैजनालाई, आज आइसकेका छौँ हामी श्रीमान श्रीमती फेरि हजुरहरूको सामु।
नमस्कार, ढोकदिया। यही अनुहार देखाउँदै
ल हामीलाई आशीर्वाद दिनुहोस्।
आशीर्वाद दिनुहोस्।
निहुरिनु अलि मजाले भएन हो, झुम्रै देखियो, त्यति साह्रो पनि भएन। आज चाहिँ हामी कहाँ जान आँटेका छौँ? यसो घुमघाम गर्न बाहिर निस्किन लागेको, घुमघाम यसो वाकतिर जाँदै
अरू के होइन, घुमघाम गर्न जाऊँ भन्यो त बाटोमा कहाँ रेस्टुरेन्ट भेटिन्छ, पसौँ कि पसौँ भन्यो, त्यही त हो नि यिनको जहिले पनि होइन, हप्तामा एकचोटि चाहिँ।
यसो खानु पर्यो नि होइन, जहिल्यै पकाएर खुवाउनु त, जहिल्यै पकाएर खुवाउनु। हामी चाहिँ के मिसिन हो र?
हामी चाहिँ छोरा मान्छेलाई के हुँदो रहेछ भने पकाएरै खाउँ, घरकै खाउँ, अर्ग्यानिकै खाउँ, घरकै चुलैको खाउँ, पकाएर खाए जस्तो हुँदैन, आफूले बनाएर खाए जस्तो हुँदैन।
हो हो,
उनीहरू चाहिँ एक दिन भए पनि चुलो बाल्न नपरोस्, नगर्नु नपरोस्, बरु बाहिर गएर खान पाए हुन्थ्यो।
सुन्नुहोस् एकछिन महोदय, एकछिन महोदय, महोदय,
त्यो पनि महिनामा एक दिन भए ठिकै छ, तर यो हप्तै पछिको चाहिँ राम्रो होइन। ल हस्, हो दाइ, हो दाइ।
त्यो के भन्दै हुन्थ्यो अघि तपाईँले, के वार्तालाप उठाउनु भएको थियो बोल्न खोज्दा खोज्दै ल्याङल्याङ गरेर।
अनि के अरे घरमै पकाएर खाउँ, अर्ग्यानिक खाउँ आफूले।
हो हो, घरमै पकाएर दिए हुन्थ्यो भनेर सोच्नुभन्दा घरमै पकाउँछु अनि हामी दुईजना मिलेर खाउँ भने पो
ल ल नजाउँ नजाउँ, ल ल म पकाउन बसेँ है त। ल
होइन। आज त अब रेडी भइसकेको छ, निस्किनु पर्छ। अब अरू अरू बेला भनेको बेग्लै कुरा हो। ल गाइस,
देख्नुभयो नि, खाना बाहिर बाहिर खाना।
खानु त पर्यो त अनि, नेपाली खानेकुराहरूको याद आउँछ नि त।
ओके, हामी हाम्रो यात्रालाई सुरु गर्छौँ। हामी सँगसँगै जाउँ, रेस्टुरेन्ट जाउँ, अनि हामी खाएको हेर्नु, अनि सँगसँगै खाउँ, हामी सँगैजना बसेर खाउँ।
Let's go.
म एक्स्ट्रा पनि मगाउँछु, हामीले तपाईँहरूलाई पनि मगाउँछु होइन।
तपाईँहरूको लागि डाउनलोड गरेर खानु होला,
कमेन्टमा लेखिराख्नु त के मगाउँ तपाईँहरूको लागि।
Please comment.
Okay,
ल फलो अस गाइज। के गर्न आँट्नु भएको?
आजकल चाहिँ हामी उबर लिफ्ट भन्दा पनि हामी HOPP prefer गर्छौँ, यो HOPP भन्ने एप, किनभने यो चाहिँ एकदमै राम्रो छ, सस्तो पनि छ। अस्ति हामी लगभग भनौँ न 30 किलोमिटर जति यात्रा गर्दाखेरि यहाँदेखि टोरन्टो जाँदा पनि बिलले $22 मात्र तिर्ने, एकदम सस्तो। हजुरहरू जिटिएबाट हेर्दै हुन्छ र क्यानाडामा कोही हुनुहुन्छ, टोरन्टो नजिक बस्नुहुन्छ भने हजुरले नेपालबाट पनि भनिदिनु होला। यो एकदमै सस्तो एप छ। अब चाहिँ हामी कहाँ जाँदैछौँ बिनु?
अब आज चाहिँ हामी जाँदैछौँ रेलसन पन्जाबी बजार वरिपरि।
रेलसन पन्जाबी बजार सर्च गर्नु पऱ्यो भने त।
अनि म चाहिँ अलिकति इन्फर्मेसन दिन्छु अलि राम्रोसँग, सबै फुल इन्फर्मेसन भनौँ न, राम्रोसँग भन्दाखेरि फेरि मैले चाहिँ नराम्रो दिएको थिएँ भन्नुहुन्छ होला।
ओके, प्रायः चाहिँ त्यही हो।
HOPP नाम गरेको त्यो अघिको हरियो ऊ भएको, के भन्छ त्यसलाई, सिम्बोल भएको, त्यो डाउनलोड गर्नु होला जिटिए एरियामा बस्नुहुन्छ भने चाहिँ। अनि त्यसमा चाहिँ पहिलो 10 राइडमा चाहिँ हजुरहरूले 60% डिस्काउन्ट पाउनुहुन्छ। अनि त्यति मात्रै नभएर फेरि त्यसपछिको 5 देखि 7वटा राइडसम्म, अब मैले त्यो चाहिँ कण्ठ गरेको छुइनँ, त्यसमा फेरि 45%, फेरि 25%, फेरि 20% दिइरहेको छ डिस्काउन्ट।
जस्तै यहाँ देखा न, हेर न, यहाँ देखाइदियो त स्क्रिन। अरू बेला लिफ्टमा उबरमा चाहिँ $6.16 लाग्थ्यो भने अहिले चाहिँ हामीले $3.08 लगभग आधीमै हामी चाहिँ त्यहाँ पुगिने भयो। ल म चाहिँ मगाउनु लागेँ है त।
ल ओके, हजुरहरू पनि डाउनलोड गर्नु होला। यो चाहिँ हजुरहरूको सजिलोको लागि, पैसा जोगियोस् भनेर हजुरहरूको लागि भनेको हामीले। मेरोबाट चाहिँ लगभग सकिन आँट्यो, अब रमनकोमा बाँकी छ।
विज्ञापन चाहिँ होइन है, हामीलाई के विज्ञापन दिएको छैन।
के दिन्थ्यो यसले विज्ञापन देखो भने चाहिँ खुसी हुन्छ होला। लास्टै जाडो रहेछ बाहिर, लास्टै जाडो, कहिल्यै समर पनि नआउने रहेछ, कस्तो झर्को लागेर आउँछ। कुन दिन ग्रह दशा बिग्रेको बेलामा आइएछ जस्तो लाग्छ मलाई घरिघरि त।
लास्ट जाडो कि 6-7 महिना नै गाह्रो हुन्छ एकदमै।
तपाईँले कुनै देश भेट्नु भएन अरू?
तिमीलाई मैले कुन देश अप्लाई गर्ने बिनु भन्दाखेरि
मैले भनेको फेरि मैले होइन, माया लाग्छ फेरि आइसकेपछि फेरि कमेन्ट नगर्नु है, त्यसो भए जाऊ न त भनेर होइन, जिस्केको एज अ जोक लिनु होला, जोक हानेको मैले चाहिँ।
अस्ट्रेलिया नजाम, अस्ट्रेलिया नजाम
माया लाग्छ नि, कस्तो माया लाग्छ मलाई यो ठाउँको अहिले त। तर जाडो छ कि सबैभन्दा नराम्रो बानी यो क्यानाडाको चाहिँ धेरै जाडो भइदिन्छ। अहिले यसो घाम पनि लाग्ने गर्न ल।
हुन्छ।
हेर्नु न अनुहार चम्क्यो, खाना साना भनेपछि त अनुहार उज्यालो न उज्यालो।
ऊपर लाइट आपने चालू करी है? चालू।
क्या
ये जो लाइट आपने चालू करी है?
या
ओके, मैं बोला चालू है।
ल गाइस, हामी चाहिँ रेस्टुरेन्ट आइसकेका छौँ।
अनुहार हेर्नु न कति चमक छ, हे भगवान्।
तपाईँको
कहिलेकाहीँ त मैले रेस्टुरेन्ट लगाएर खुवाउँदै गरेको जस्तो गर न अनुहार पनि।
कस्तो हुन्छ रेस्टुरेन्ट गएर खुवाउँदै गरेको चाहिँ कस्तो हुन्छ? यस्तो
जस्ट नर्मल हामी खाँदै गर्छौँ, आउँदै गर्छौँ।
होइन, यस्तो हुन्छ,
मैले तिमीलाई हप्तै पछि ल्याएर खुवाएको के
पोहोर खुवाएको होला हप्तै पछि।
पोहोर खुवाएको।
लु यो पहिला मलाई एक्सप्लेन गर्नु न, कस्तो हुन्छ खुवाइरहेको अनुहार चाहिँ कस्तो हुन्छ?
भक्कै पछि ल खाइरहेको यस्तो हुन्छ, यस्तो अब हुन्छ नि सानमा हामी त खाइराखेको आइराखेको भन्ने हुन्छ नि त, कहिले कहिले खानु नभए जस्तो
यस्तो यस्तो हुनु होला। यसो गर्नु
के गर्छ भने
गर्नु होइन। We are making videos, thank you so much. देख्नु यसरी कस्तो मिठो बोल्छु नि, thank you so much पनि कस्तो, म त जे बोले नि राम्रो सुनिने।
अब हुन्छ नि, आउने नै यति हो इङ्ग्लिस उसलाई। Thank you so much, okay no problem, thank you very much understanding भन्छ, भेरी मच अन्डरस्ट्यान्डिङ भन्छ यो, very very much understanding, very much understanding.
के भन्छु के?
मैले धेरैचोटि सिकाएर अहिले चाहिँ अन्डरस्ट्यान्डिङ भन्न थालेको छु।
Thank you so much for understanding.
मैले भन्न खोजेको तिमी, मैले अहिले जुन एक्सप्रेसन दिएँ नि तिमीलाई, यसरी खाँदै गरेको जस्तो एक्सप्रेसन दियो भनेर,
अलि साह्रै बोल्नुहोस्, यहाँ सुनिँदैन।
खासमा चाहिँ तिमीले एक्सप्रेसन दिनुपर्ने त्यस्तो हो। खासमा कस्तो दिन्छ तिमी एक्सप्रेसन होइन, रेस्टुरेन्ट आएको बेला के खाने के आउँछ होइन, एकदम इगरली वेटिङ, कतिखेर आउँछ कतिखेर खानु, फुड ल्याएको
लु भयो, योभन्दा बढी म सुन्न सक्दिनँ। Good night. हामी आएको रेस्टुरेन्ट चाहिँ भिड भिड छ है गाइज, हेर्नुहोस् त, नेपाली रेस्टुरेन्ट। हजुर हजुर, हजुरहरूले सही सुनिराख्नु भएको छ। ल है गाइज, हाम्रो मोमो चाहिँ आइसकेको छ, Steam momo.
पोख्यो अचार सब
Are you excited?
या।
अनि अर्को के मोमो छ देखाइदिनु न यहाँ।
हाम्रो झोल मोमो,
झोल मोमो अनि स्टिम मोमो। तपाईँहरूलाई पनि खान मन लागिरहेछ, मलाई थाहा छ। ए तपाईँहरूलाई पनि मगाइदिएको छ मैले। बहिनी ल्याइदिनुहोस् त दर्शक वृन्दहरूलाई एक ग्लास पानी, किनभने मुख रसाउँछ अनि त्यो मुख रसाउँदाखेरि चाहिँ पानी घुटुक्क खानुहोस् भनेर।
एक ग्लास पानी,
सकिन आँट्यो ल,
लास्ट पिस चाहिँ मलाई ल,
हुँदैन ल।
त्यसो भए यो सबै मेरो ल, त्यसो भए सबै यो मेरो ल,
होइन रुनु भएको हेर न गाइस कस्तो। नाइ त्यस्तो हुन सक्दैन, आउनुहोस् खानुहोस्।
होइन नि, खाऊ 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 खाऊ
खानु जिस्काइदिएको, आउन खानु खानु खानु, को खाइ को खाइ, आम बाबु हाम। ल खानुहोस् त श्रीमानज्यू, मोमो पनि खानुहोस् न। लु त्यो मोमोको डल्लो टिप्न तिन दिन लाउनुहुन्छ। अनि कस्तो बनाएछु त, मिठो बनाएछु?
बनाएछु। फर्स्टमा यो बानी हटाऊ, जहाँ गए पनि, जसले खाना दिए पनि, रेस्टुरेन्टमा खाए पनि, बाटोमा फास्टफुड खाए पनि, मैले पकाएको कस्तो ए थिएको छ कि उसको, मैले पकाएको कस्तो छ, तिमीले पकाएको मिठो हुने भए म रेस्टुरेन्ट आउँथेँ,
बाटो नभइकन भन्नु, छिटो भन्नु न कस्तो बनाएँ।
जबरजस्ती तिमीले बनाएको मान्नुपर्ने मैले।
तपाईँ रेस्टुरेन्ट आउनुभएको यो मोमो खानलाई होइन, जहाँसम्म मलाई लाग्छ यसो गर्नुहुन्छ। राम्री राम्री बुइनीहरू रहन् कि यहाँ, तपाईँहरूको बुइनी होला, तपाईँको ती सबै बुइनी हुन्, बे भइसकेको छ, सुध्रिनु अब।
मैले केही गरेको छैन त्यस्तो अपराध म गर्दिनँ, श्रीमतीको अगाडि म त्यस्तो गर्दिनँ।
रेस्टुरेन्टको अगाडि बुढीले कुट्ती रहेछ भन्ने पार्नु पनि भएन, नत्र मैले जानेको थिएँ। लु भयो, सक्यो अब, छोड्नुहोस्। दिएको दिए दिएको दिए।
झोल बाहेक मैले केही पनि खाएन, मोमो सबै उफेले सकेँ
कस्तो माया लाग्छ पाराले भन्नुभएको। गाइज कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, यति मिठो बनाएछु नि।
बनाएछु। मान्छेलाई भ्रम पनि कति नराम्रोसँग पर्छ भने खै ल्याउ न, मेरो पाला आउँदैन।
पैसा तिरिसकेपछि त मैले बनाएको। अनि त्यो धरहरा कसले बनाएको अरे? भीम शमशेर होइन? भीम शमशेर
भीम सर चाहिँ धरारा भीम शमशेरले बनाएको अरे, सुन्नु है,
कसले बनाएको? पृथ्वीनारायण शाह।
भीमसेन थापा, भीमसेन थापा।
ए अनि भीमसेन थापाले बनाएको हो त, त्यो कर्मचारीहरू लगाएर बनाएको हो नि त। हो, यो पनि मैले बनाएको, पैसा मैले तिरेको हो नि त। हो, यसरी बुझ्नुपर्छ गाइज।
तिरिसकेको छैन, खाइसकेपछि तिर्ने मैले हो।
चाउमिन हेर्नु न गाइस, कस्तो मिठो देखेको है बेबी।
ओ my God, chowmein त बबाल छ।
ल है, अब हामी फेरि चाउमिनतिर लाग्यौँ। तपाईँहरू आज यति घरमा बसिराख्न सक्नुहुन्न, मैले थाहा पाइसकेँ। तपाईँहरू आज जानुहुन्छ बाहिर निस्केर मोमो चाउमिन खानुहुन्छ, खानुहुन्छ। यो चाहिँ लेखेर राख्नुहोस्, कहाँ राख्नुहुन्छ ठ्याप्प लगाएर।
विवादमा आउने काम नगर है।
हामी चाहिँ यहाँ भ्लगिङको लागि स्ट्यान्ड रेडी गर्दैछौँ। यसो हल्का टिकटकतिर पनि भ्लग हाल्नु पर्यो भनेर। ल गाइस, हामी चाहिँ अब क्यामेरा स्टार्ट गरेर खम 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 खान्छौँ। मलाई चाहिँ चाउमिन खान मन लागेको, कस्तो
हो र?
नेपाली स्टाइलको चाउमिन रहेछ क्या, चना हालेको।
ओके, मैले खुवाइदिएँ नि त तिमीलाई।
कति माया, मिठो। तपाईँहरूको हस्बेन्डले यस्तै माया गर्नुहुन्छ, मलाई त लास्टै माया गर्नुहुन्छ यार।
चाउमिन यति मिठो छ होइन, त्यति मिठास चाहिँ तिमीप्रति मेरो माया पनि छैन क्या।
वाह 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 वाह। झोल पो मर मलाई त, झोल मन पर्नु लास्टै झोल क्या, खाएको खाइ खाएको खाइ खाएको खाइ गर्नेवाला फिलिङ हुन्छ नि।
कस्तो लाग्यो तिमीलाई? तिमीलाई कस्तो लाग्यो? हँ?
रेस्टुरेन्टमा आएर खाँदा चाहिँ एउटा कुरा रिस उठ्छ हौ मलाई,
के
घरमा भए यो यस्तो गरेर खाना पाइन्थ्यो। ए हुन्छ, धन्यवाद।
यहीँ त
आहा,
यहीँबाट आऊ।
केचपसँग खान मजा आउँथ्यो। हेर्नुहोस् त गाइस, हौसेर यत्रो मगाउनु भयो, यो खान सक्नु भएन अरे। खानु थपक्क।
मलाई ऐ ऐ भयो।
तपाईँ भैँसी हो र ओइ ओइ हुनलाई
भैँसीले ऐ गर्छ गाइस, भैँसीले वाइ वाइ गर्छ।
के गर्छ त? अँ, ओइ ओइ नै गर्छ।
झापाको भैँसीले वाइ वाइ गर्ने।
आ बरु नबोलो आनन्द। ल है गाइस, धेर भयो। अब रमनलाई चाहिँ शनिबार र आइतबार बिहान बेलुकै यही खुवाउने, अलिअलि अलिअलि गर्दै, धेरै नदिने। कहाँ तपाईँलाई यहाँ भात पकाउन बे गरे हो मैले? बाबुआमाले मास्टर डिग्री गरेर पढाए, यत्रो ठुलो बनाए, अनि पराजुलीको छोरोलाई चाहिँ भात पकाएर खुवाउनु होला? होइन होइन, ल यही चाउमिन खाने दुई दिन। Thank you. अहिले चाहिँ के भयो भने साक्षात् भगवान् आएर चाहिँ मलाई यो दिएर जानुभयो। यो चाहिँ मेरो भविष्यमा एकदम काम, यो चाहिँ तपाईँलाई दिनुभएको छ।
कुन चाहिँ मेरो लागि, कुन चाहिँ तिम्रो लागि?
मेरो हेरौँ है, पक्कै पनि लोटरी लाग्छ भनेको छ कि जय शिव, जय शिव। के लेखेको रहेछ त भन्दाखेरि चाहिँ भोस ए
कोसिस फ्रेन्च।
Your efforts will be worthwhile. ल है गाइस, टन्न खाइयो। अब हामी चाहिँ निस्किन्छौँ। अनि खाना खाइसकेपछि सुपारी टोक्ने बानी चाहिँ कसको छ? मेरो चाहिँ लास्टै धेरै बानी छ सुपारी खाने। अनि हेर्नु न, हुस्से लागेको यहाँ। यो वर्षमा हुस्से नै लागेको थिएन, यो वर्षमा हुस्से लागेको आजै हो।
हाम्रो गाडी आयो, हाम्रो गाडी आयो, हाम्रो गाडी आयो।
अनि त्यसपछि होइन गाइज, यो क्यानाडामा होइन अहिले अचानक घाम लाग्यो भने नि म अचम्मित हुँदिनँ क्या, मलाई अचम्म लाग्दैन।
जाउँ जाउँ, सर्दै बोल। रातिको 11 बजे अहिले घाम उदायो भने त अचम्मै हुन्छ।
अँ, मलाई चाहिँ अचम्म लाग्दैन, यहाँ जे पनि हुनसक्छ क्या। Okay, thank you so much for watching our video guys. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Love you all.